दर्शकवृन्द नमस्कार। एमसीसी अमेरिकाले नेपालबाट फिर्ता लाँदैन। फिर्ता नलानुको कारण के हो र श्रीलङ्काबाट फिर्ता लग्यो र फिर्ता पठाइयो? श्रीलङ्काबाट फिर्ता पठाइनुको कारण के हो र नेपालबाट फिर्ता नपठाइनु अथवा फिर्ता जानै नहुने कारण के हो? त नेपालका लोभी नेताहरूले, नेपालका नेताहरू एक पटक विदेश जान पाए भने त उनीहरूलाई स्वर्ग गएको अनुभूति हुन्छ, किनकि उनीहरू आफ्नो मेहनतले, आफ्नो कमाइले, आफ्नो परिश्रमले उनीहरू कहिले पनि विदेश जान, प्लेन चढ्न सक्ने सक्षम हुँदैनन्। त उनीहरू जनताको करबाट जम्मा भएको पैसाले विदेश घुम्ने बहानामा उनीहरू अमेरिका जान्छन्, युरोप जान्छन् र विभिन्न बहानामा भिख माग्न थाल्छन्। हजुर हामीलाई भिक्षा देऊ भनेर माग्न थाल्छन् र उनीहरूले दिन्छन्। त भिक्षा त दिए, त्यो कमिसन खाएको पैसा नेपालका नेताले उनीहरूको जिन्दगी भरमा पनि अमेरिकालाई फिर्ता गर्न सक्दैनन्। त्यसै कारणले नेपालबाट एमसीसी फिर्ता हुँदैन, कुनै पनि हालतमा हुन सक्दैन। किन हुन सक्दैन? कि उनीहरूले पहिले नै त्यो एमसीसीको बजेट दुरुपयोग गरिसकेका छन्, खाइसकेका छन्, घिचिसकेका छन्। त्यो फिर्ता गर्ने त अब कुनै उपाय छैन उनीहरूको। त्यसै कारणले नेपालबाट फिर्ता हुन सक्दैन। श्रीलङ्काबाट त्यहाँका नेताहरू इमान्दार थिए, उनीहरूले त्यो पैसा खर्च गरेका थिएनन्, जस्ताको तस्तै अमेरिकाले फिर्ता गर्न सक्यो। तर नेपालका नेताहरू बिकिसकेका छन्, उनीहरू खरिद बिक्री भइसकेका छन्। त्यसैले देशमा आगो बल्दैछ, देश जल्दैछ, देश खरानी हुँदैछ। जनताहरूलाई नेपाल सिरिया बनाउनु छैन, नेपाल श्रीलङ्का के अरे अफगानिस्तान बनाउनु छैन, नेपाल इराक बनाउनु छैन, नेपाल सुडान बनाउनु छैन भनेर जनताहरू बरु ढिँडो रोटी खाएर अथवा सगरमाथाको पानी पग्लिएको पानी पिएर बाँच्छौँ, तर यो अमेरिकाको मुसा मार्ने विषमा जुन मिठोपन हालेर मुसा मारिन्छ त्यही मिठापन एमसीसीमा हालेर नेपाल भित्राइएको छ। त्यो नेपालका नेताहरूलाई थाहा छैन। उनीहरू त जसरी आज युक्रेनका राष्ट्रपतिलाई अमेरिकाले देश छोडेर भाग्न निर्देशन दिइसकेको छ, त्यसै गरी हाम्रा नेताहरूलाई पनि भोलि एमसीसी भित्र्याइसकेपछि उनीहरूलाई त्यसै भन्छ र हामी जनतालाई यहीँ राख्छ र यहीँ भुट्छ। जसरी आज युक्रेनमा भइरहेछ, जसरी आज श्रीलङ्का यो अफगानिस्तानका राष्ट्रपतिलाई अमेरिकाले 20 वर्ष त्यहाँनिर सुशासन दिन्छु, प्रजातन्त्र दिन्छु, डेमोक्रेसी दिन्छु भनेर शान्तिको न्युमा 20 वर्ष राज गर्यो अफगानिस्तान र 20 वर्ष पछाडि आज त्यो देशको राष्ट्रपतिले देश छोडेर भागेर दुबई गएर बस्नु परेछ। तर जनता पिसिरहेछ, त्यहाँ द्वन्द्वमा फसाइएको छ। नेपाल पनि भोलि त्यही हालत हो, त्योभन्दा कुनै घटी बढी हुनेवाला छैन। अमेरिकाले मुसा मार्ने विष एमसीसीमा घोलेर यो पुरियाभित्र हालेर एमसीसीको नाममा नेपाल भित्र आएको छ। तपाईँ हामी यसलाई सोचेर मात्रै खानुहोला। हस् त दर्शकवृन्द, नमस्कार।